नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। आज पनि खबरका थुप्रै श्रृङ्खला, कला क्षेत्रमा कसको बिहे भयो, कसको इङ्गेजमेन्ट भयो, कसको के भयो, सबै कुराहरू लिएर उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने पक्कै पनि धेरै कुराहरू थाहा पाउनुहुनेछ। तर सबभन्दा पहिला महानायकले हामीलाई एउटा सन्देश दिनुभएको छ, सन्देश पठाउनु भएको छ। नरसिंह सन्देश के छ महानायकको, एकछिन हेरौँ।
हाम्रो चलचित्र नरसिंह जेठ 9 देखि लाग्दैछ। नजिकको हलमा गएर हेर्नुहोला।
दर्शकवृन्द, नेपाली कलाकारहरू हिजो आज बिहे बन्धनमा बाँधिए वा कसैले इङ्गेजमेन्ट गर्यो भने तल गएर कमेन्ट्स हेर्ने हो भने शुभकामना, वैवाहिक जीवनको शुभकामना, इङ्गेजमेन्टको शुभकामना, यो जोडीले जन्मौँ जन्मसँग साथसँगै लिएर अगाडि बढोस्, यस्तो खालको प्रतिक्रिया नै आउँदैन। के आउँछ? ए यिनीहरूको दुई दिनको रमझम हो, डिभोर्स भइहाल्छ, छुट्टी नै हाल्ने हुन्, म त लाग्छ यिनीहरू धेरै बेर टिक्दैनन्, 2-4 महिनामा डिभोर्स गरिहाल्छन्, छुट्टिनको लागि किन बिहे गरेको, यस्तै यस्तै मात्र प्रतिक्रियाहरू बढी भेटिन्छन्। यसको अर्थ के हो? समाज कहाँ जाँदैछ? मानिसले बिहे गरेर आफ्नो खुसीको जीवन सुरुवात गर्दाखेरि हामी शुभकामना दिन किन कन्जुसाइ गरिरहेका छौँ? या बजारमा दर्शकलाई परिरहेको छ कि सेलिब्रेटीले बिहे गरे भने त उनीहरूको डिभोर्स नै भइहाल्छ, उनीहरू छुट्टी नै हाल्छन्, उनीहरू एकसाथ हुँदै हुँदैनन्, किनकि त्यो खालको परिपाटी देखिएको पनि छ। भनेपछि दर्शकको मानसपटलमा त्यो कुरा छिरेको हो कि के हो? विशेष गरी कुनै पनि कुरा कसैले बिहे गर्नु, कसैको डिभोर्स हुनु, कसैको बच्चा जन्मिने, त्यो व्यक्तिगत कुरा भयो। बिहे गर्ने हो, मन मिले बस्छन्, मन नमिले डिभोर्स हुन्छ, धेरै कुराहरू हुन्छ नि। तर हिजो आज त बिहेको शुभकामना भन्दा बढी डिभोर्स भइहाल्छ, डिभोर्स भएको हेर्न पाऊँ, लौ न, यस्ता यस्ता मात्रै प्रतिक्रिया आउँछन्। यसले सिनेमा इन्डस्ट्री, अझ हामी सेलिब्रेटीले दर्शकलाई दिइरहेको सन्देश गलत भइरहेको छ या दर्शकले हामीलाई बुझिरहेको जुन खालको सन्देश छ त्यो गलत छ भन्ने कुरा चाहिँ मुख्य रह्यो। हिजो आज यसो सेलिब्रेटीहरूको बिहेको भिडियो हेर्छु, तल गएर हेर्छु, डिभोर्स भइहाल्छ, छुट्टी नै हाल्छन् भन्ने मात्रै देख्छु। यसले समाज कता जाँदैछ भन्ने कुरा पनि प्रश्न पार्छ र अर्कोतिर फेरि हामीले सेलिब्रेटीहरूलाई कुन रूपमा बुझिरहेका छौँ भन्ने कुरा पनि फरक पार्छ। भनेपछि यो अलिकति संवेदनशील कुरा हो। यो विषयमा दुवै पक्ष चाहिँ संवेदनशील हुनुपर्छ भन्ने मेरो बुझाइ छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला र यस्ता खालका प्रतिक्रियाहरू किन आइरहेका छन् तपाईँले आफ्नो भनाइ पक्कै पनि लेख्नुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला जेठको 15 गतेबाट रिलिजमा आउन लागेको चलचित्र महाभोजको महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, महानायक राजेश हमालले अभिनय गरेको चलचित्र नरसिंह अवतार रिलिज हुँदैछ जेठको 9 गते। र महानायक राजेश हमालको एउटा संवाद तपाईँले हेर्नुभयो भने हेवाला संवाद र त्यो सिमानादेखि युगदेखि युगसम्म भन्ने जुन डाइलेग छ अहिले सर्वाधिक चर्चामा छ। यो डाइलेगले सिनेमाको ट्रेलरको हाइप यसरी बढाइदिएको छ कि नरसिंह अवतार अहिले इनिसियल रूपमा सफल हुन्छ, ब्याङ हुन्छ, एकदमै ठुलो ओपनिङ गर्छ भनेर जहाँसुकै सुनिन्छ। नेपाली फिल्मी बजारमा यो सिनेमाले ओपनिङ खतरा गर्छ नभन्ने मानिस मैले भेटेकै छैन। लाग्छ दर्शकहरूलाई पनि त्यही छ। र यो महानायकको लागि ट्रिब्युट पनि हो। महानायकलाई हामीले सम्मान गरिरहेका छौँ र फिल्म खेले पनि नखेले पनि हामीले महानायकलाई सम्मान गरेको अवस्थामा नरसिंह अवतार महानायकको बलियो कमब्याक भएको खण्डमा नेपाली सिनेमा क्षेत्रले महानायकको त्यो गर्जनलाई फेरि फेरि हेर्न पाउनेछ। त्यस कारणले गर्दा तपाईँले यो नरसिंह अवतार भन्ने सिनेमा हेर्नुपर्छ, एउटा मुख्य कारण। तर अब तपाईँले महानायकको यो संवादमा च्यालेन्ज गर्न पाउनुहुने भएको छ। महानायकले आफै यो पोस्ट गर्नुभएको छ र यो जुन ड्रेसअप छ त्यो ड्रेस लगाएर महानायकको डाइलेग बोलेर तपाईँले पठाउनु भयो भने उत्कृष्ट 6 जनालाई सिनेमाको प्रिमियरमा टिकटको व्यवस्था हुनेछ भनेर महानायकले आफै लेख्नु भएको छ। यसले के बुझिन्छ भन्दा चलचित्रको यो जुन डाइलेग च्यालेन्ज अब तपाईँहरूलाई महानायकले दिनुभएको छ, अब त्यो च्यालेन्ज स्वीकार गर्नुहोस्, यो भिडियो बनाउनुहोस् यो डाइलेगमा, त्यसपछि गएर यो जुन भिडियो छ त्यसलाई महानायकलाई पठाउनुहोस्, तपाईँले प्रिमियरमा राजेश हमालसँग बसेर फिल्म हेर्न पाउनुहुनेछ। भनेपछि यो अवसर आएको छ, यो डाइलेग सुपरहिट भएको छ र सिनेमा इन्डस्ट्रीभित्र तरङ्ग छ। ओहो, नेपाली फिल्ममा विराज भट्टको कमब्याक गजब भयो, अब राजेश हमालको कमब्याक पनि गजब हुनेवाला छ, पुराना नायकहरू त आउँदैछन्, चम्काउँदैछन् है, पुराना नायकहरूले नेपाली फिल्म बजार फेरि एकपटक खाने भए भन्ने खालको चर्चा परिचर्चा छ। यो चर्चाको बिचमा महानायकको यो च्यालेन्ज आएको छ, त्यो च्यालेन्जको लागि तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने फटाफट ड्रेस लगाउनुहोस् र डाइलेग बोल्नुहोस्। फिल्म भने जेठको 9 गतेबाट रिलिजमा आउँदैछ।
दर्शकवृन्द, चलचित्र महाभोजका कलाकारले एकसाथ मध्यरातमा के लेखे? सत्य कहिले लुक्दैन भनेर लेखे। के हो त? एकसाथ सिनेमाका निर्देशक दिनेश राउत, कलाकार दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ सबैजनाले सत्य कहिले लुक्दैन भन्दै यो स्ट्याटस लेखेपछि सामाजिक सञ्जालमा किन कलाकारहरू एकैचोटि सत्य कहिले लुक्दैन भन्दा 81 स्ट्याटस लेख्न बाध्य भए भन्ने खालको चर्चा सुरु भएको छ। तपाईँ जानकारी गरौँ, चलचित्र महाभोज जुन जेठको 15 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमा सहकारी प्रकरणमा केन्द्रित छ र सहकारी प्रकरणको यो सिनेमाले विशेष गरी यो स्ट्याटस आइसकेपछि सिनेमाले कहीँ कतै सहकारीका कुराहरूलाई बाहिर ल्याउने, सहकारी प्रकरणका कुराहरू बाहिर ल्याउने, सहकारी घोटालाका कुराहरू बाहिर ल्याउने हो कि भन्ने खालको एउटा आशा विश्वास हामीलाई पनि जागेको छ। र दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई विकास सुवेदीले लेखेका हुन् र सिनेमाभित्र आर्यन सिग्देल पनि मुख्य भूमिकामा छन्। दर्शकवृन्द, सिनेमाको दुईवटा गीत आइसक्यो, टिजर आइसक्यो, अब यो सिनेमाको ट्रेलर भोलि आउँदैछ। तर सत्य कहिले लुक्दैन भन्दै मध्यरातमा कलाकारहरूले स्ट्याटस किन लेखे होलान्, यति बेला सर्वत्र चासोको विषय बनेको छ। पक्कै पनि यो जुन संवाद छ, यो जुन वाक्य छ, यो सिनेमासँग रिलेटेड छ भन्ने मलाई लाग्छ। हिमाल कडरियाको निर्माणमा तयार भएको यो सिनेमा तपाईँ हेर्नको लागि कतिको आतुर हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, सकम्बरी नामले परिचित र चलचित्र वर एन्ड वधुमा काम गरिसकेकी मोडल नायिका कुसुम शर्मा इङ्गेजमेन्टमा बाँधिएकी छन्। उनले हिजो चितवनमा इङ्गेजमेन्ट गरिन्। तपाईँलाई जानकारी गरौँ, उनले प्रेमी विश्व अधिकारीसँग मङ्गलबार इङ्गेजमेन्ट गरेकी हुन्। सामाजिक सञ्जालमा उनले आफै पनि भिडियो पोस्ट गरेकी छन् र उनका आफन्त साथीभाइहरूले उनलाई बधाईको ओइरो लगाइरहेका छन्। उसो त सकम्बरीको बिहे मैले सुनेअनुसार चैतमै हुन लागेको छ, फागुनमै हुन लागेको छ भन्ने पनि मैले सुनेको थिएँ, तर उनीहरूले वैशाखमा आएर इङ्गेजमेन्ट गरेका छन्। अब यो विषयमा मैले कुसुमलाई धेरै कुराहरू सोध्नको लागि फोन पनि गरेँ, सम्पर्कमा ल्याउने कोसिस गरेँ, तर उनी अहिले सम्पर्कमा छैनन्। तर कुसुम जसले नेपाली सिनेमा इन्डस्ट्रीमा पनि पाइला चाल्दै थिइन् दर्शकवृन्द, म्युजिक भिडियोमा राम्रै चर्चा परिचर्चा उनले पाइरहेकी थिइन्, तर अब भने उनले इङ्गेजमेन्ट गरेर नयाँ जीवन सुरुवात गर्दैछिन्। यसको लागि कुसुमलाई धेरै धेरै बधाई छ। र अर्को कुरा, सिनेमा इन्डस्ट्रीमा, म्युजिक भिडियो इन्डस्ट्रीमा बिहेपछि पनि निरन्तर रूपमा आफ्नो पाइला अगाडि बढाउनुहोला, यो मेरो तपाईँलाई शुभकामना छ। र तपाईँले सामाजिक सञ्जालमा पहिल्यैबाट हेर्नुभयो भने विशेष गरी विश्व अधिकारी र कुसुम अथवा भनौँ सकम्बरीको जुन भिडियोहरू छन् त्यो भिडियोहरू आइरहेको थियो। अब भने उनीहरूले इङ्गेजमेन्ट गरेका छन्। यसको लागि विश्व र कुसुमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली सिनेमाका चक्लेटी दुई नायक अनमोल केसी र पल शाहले एकसाथ स्टेज सेयर गर्ने भएका छन्। यी दुईले अहिलेसम्म फिल्मको पर्दामा एकसाथ काम गरेका छैनन्, तर अब उनीहरू भने स्टेज सेयर गर्नको लागि तयार भएका छन्। र हिजो आज अनमोल केसी फ्यानहरूसँग मिट एन्ड ग्रिट गरिरहेका छन्, फ्यानहरूलाई भेटिरहेका छन्, अझ भनौँ इन्टरनेसनलमा रहेका फ्यानहरूलाई भेटिरहेका छन्, विश्वभरमा रहेका। र उनी अब कतारको दोहामा जाने भएका छन्। कतारको दोहामा रहेको एसियन टाउन हलमा 15,000 दर्शकको अपेक्षासहित म्युजिकल हङ्गामा 2025 को आयोजना हुँदैछ। यसमा नायक अनमोल केसीले फ्यानलाई भेट्नेछन्, उनीसँग कुराकानी गर्नेछन् र उनी फर्की फर्कीको म्याडीको लुक्समा उक्त कार्यक्रममा जाने बताइएको छ। रामी प्रोडक्सन इन्टरनेसनल इभेन्ट अर्गनाइजरको आयोजनामा हुन लागेको यो कार्यक्रममा जुन 6 मा हुनेछ। जुन 5 मा भने अनमोल केसी कतार जानेछन्। 6 मा उनले दर्शकहरूसँग आफ्नो प्रस्तुति दिनेछन्, भेटघाट गर्नेछन्, म्याडीको लुक्समा उनी प्रस्तुत हुनेछन्। त्यसपछि उनी विशेष गरी जुनको 7 तारिकमा त्यहाँ रहेका व्यावसायिकहरूसँग उनी कतार घुम्नेछन् र उनी फर्कनेछन् नेपाल। तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा नेपाली फिल्मका अर्का चक्लेटी नायक पल शाह पनि पुग्नेछन्। पल शाहले यो कार्यक्रममा आफ्नो पर्फर्मेन्स दिनेछन्। त्यस्तै गरी नायिका स्वस्तिमा खड्काको पनि यो कार्यक्रममा पर्फर्मेन्स हुनेछ भने भुवन केसी, जिया केसी र गायिका अस्मिता अधिकारीको पनि यो कार्यक्रममा प्रस्तुति हुनेछ। भनेपछि अनमोल र पल शाहले एउटै स्टेज सेयर गर्दैछन्। दर्शकहरूमा उनीहरूको लागि उत्साह पक्कै पनि देखिनेछ दर्शकवृन्द। र अनमोल केसी यसपछि जापान पनि जानेछन्, जहाँ पनि उनले आफ्ना फ्यानहरूसँग मिट एन्ड ग्रिट कार्यक्रम राखेका छन् दर्शकवृन्द, जापानको लागि पनि। र यो जुन कार्यक्रम हुने ठाउँ छ त्यहाँ तपाईँले बलिउड र हलिउडका ठुल्ठुला अवार्ड सोहरू, साङ्गीतिक कार्यक्रमहरू देखिरहनु भएको छ। र रामी जुन अर्गनाइजर छ, रामी प्रोडक्सन, त्यो नेपाली कलाकारलाई खोज्दै आएको छ र नेपाली कलाकारहरूको लागि यो कार्यक्रम अर्गनाइज गर्नु आफैमा ठुलो कुरा हो। अनमोल केसी जाँदैछन् कतार, पल शाह जाँदैछन् कतार। यी दुईको स्टेज सेयरिङ हेर्नको लागि पक्कै पनि हामी आतुर छौँ, तपाईँ पनि आतुर हुनुहुन्छ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, बक्स अफिसमा राम्रोसँग चलिरहेको चलचित्र उनको स्वेटर नेपाली फिल्मका कलाकारहरूले हेरेका छन् र आफ्नो प्रतिक्रिया दिएका छन्। तपाईँलाई जानकारी गरौँ, उनको स्वेटरको विशेष सोमा कलाकार जितु नेपाल, त्यस्तै गरी निर्देशक दिपाश्री निरौला लगायतले यो फिल्म हेरे र फिल्म हेरेपछि उनीहरूले के भने, नवीन चौहानको निर्देशन, त्यस्तै गरी सिनेमाको कथावस्तुको बारेमा, गीत सङ्गीतको बारेमा के भने एकैछिन तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अलिअलि फिल्म स्लो छ तर ग्लो छ।
यो जाँदै गरेको वैशाखमा, जाँदै गरेको वैशाख लाग्दै गरेको जेठमा किन यस्तो चिसो भयो भनेको त यदि राम्रो उनको स्वेटर आउनुलाई रहेछ। यो गर्मी महिनामा पनि उनको स्वेटरले धेरैलाई तताएको छ। सबैको अभिनय एकदम राम्रो, दिलले भने जस्तै विपिनजी लगायत हाम्रो मिरुनाजी, विल्सन भाइको लगायत एकदमै राम्रो कल्चरल, एकदम नै हाम्रो चाहिँ कला संस्कृति दुवै पक्ष सबै पक्षको एकदमै राम्रो लाग्यो। र विशेष गरी गीत सङ्गीत सुजन चापागाईँजी र यसको चाहिँ सङ्गीत गायक सबैलाई धेरै धेरै बधाई।
गीत सङ्गीत त ज्यानै भइहाल्यो यो गीतको, किनभने गीतले कति प्रभाव पार्छ भन्ने कुरा त छक्का पञ्जाका गीतले पनि देखाइसकेको थियो र यो धान सुक्यो रापले त झनै यति राम्रो भयो कि सबै मान्छेले त्यो गीत हेर्नको लागि भए पनि फिल्म हलमा आउनु भनेकै यो गीतको सफलता हो र फिल्मको सफलता हो र एकदमै खुसी लागेको छ। नवीनजीको काम एकदमै राम्रो छ, सिनेमेटोग्राफी यस्तो मजाले क्याप्चर गर्नु भएको छ, त्यो पनि एकदमै मिठो छ। अनि विपिनजीको त जहिले पनि राम्रो हुन्छ फिल्म, तर यसको इनोसेन्ट खालको उहाँको कमेडी मतलब टाइमिङ पनि एकदमै राम्रो छ र यसको श्रेय डाइरेक्टरलाई पनि दिनुपर्छ।
पक्कै पनि उनको स्वेटरले आज पनि बक्स अफिसमा निकै गजबको व्यापार गरेको छ। छैटौँ दिनमा आइसक्दा पनि आज झन् हाफ टिकट धेरै हलमा हुन्छ, त्यस कारणले गर्दा नि व्यापार गजब छ र सिनेमाले दोस्रो हप्तामा पनि आफ्नो कब्जा, आफ्नो दबदबा जारी राख्ने देखिएको छ। र एउटा कुरा तपाईँलाई जानकारी गरौँ, उनको स्वेटर विशेष गरी सुजन चापागाई र झुबा लिम्बूको गीतको कारणले गर्दा यो खालको चलिरहेको छ र सिनेमाले एउटा राम्रै खालको कलेक्सन गर्दै लाइफ टाइम जम्मा गर्छ भन्ने मेरो बुझाइ छ। विपिन कार्कीलाई ठुलो राहत भएको छ। मिरुना मगर यसै चलिरहेकी थिइन्, चलेकी छन्। परीक्षा लिम्बू, त्यसै गरी एलेक्स पारसमाथि अन्याय भएको छ, तर उनीहरूको चर्चा निकै छ। उनीहरूले फेरि पनि राम्रो राम्रो काम पाउँछन् भन्ने मलाई लाग्छ। उनको स्वेटर हेरेर नेपाली फिल्मको कलाकारहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। बक्स अफिसमा त यसले गजबको प्रतिक्रिया पाइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बनेपामा बन्न लागेको सिनेमा फिल्म स्टुडियोको उद्घाटन गर्दै गर्दा एउटा कुरा बोले। त्यहाँ उनले धुर्मु सुन्तलीले पहिले जुन चितवनमा रङ्गशाला बनाइरहेका थिए, क्रिकेट रङ्गशाला, त्यो बनाउँदा बनाउँदै उनीहरूलाई ऋण लाग्यो र उनीहरूले छोडे। अहिले भरतपुर महानगरपालिकाले त्यसको स्वामित्व लिएर बनाइरहेको छ। केपी शर्मा ओलीले यो कुरा आँट्दै गर्दाखेरि आफूले बाबु नानीहरूलाई यति ठुलो कुरा नआँट, गाह्रो छ भनेर भनेको, तर अहिले दुःख पाएको भन्दै यो भनाइ यहाँ प्रस्तुत गरेका छन्। तपाईँलाई म यहाँ देखाउँदैछु।
मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ। तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन।
पक्कै पनि त्यो बेलामा आफ्नो कुरा सुनेको भए धुर्मु सुन्तलीले यति ठुलो कुरा आँट्ने थिएनन् र आज दुःख पाउने थिएनन् भन्ने कुरा प्रधानमन्त्रीको छ र आजको दिनमा भोलि यो दुःख पनि हट्नेछ, रङ्गशाला पनि बन्नेछ भन्ने कुरा प्रधानमन्त्रीको छ। साथसाथै एनएफडिसीमा जुन नेपालको सरकारी स्वामित्वको जग्गा थियो त्यो अहिले बेचबिखन भएको छ र जग्गा जुन ठुलो 36-37 रोपनी जग्गा थियो अहिले खुम्चेर 7 रोपनीमा आएको छ। त्यो जुन हराएको जग्गा छ त्यो हराएको जग्गा खोज्नको लागि 10 दिनभित्र प्रतिवेदन पेश गर्नको लागि प्रधानमन्त्रीले सञ्चार मन्त्री र सञ्चार सचिवलाई निर्देशन पनि दिएका छन्। आशा गरौँ यो काम हुनेछ र त्यो जुन जग्गा हराएको छ त्यो हराएको जग्गा खोजिनेछ र फेरि नेपाली फिल्मको लागि त्यहाँ पनि एउटा ठुलो स्टुडियो बन्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हेरौँ प्रधानमन्त्रीले दिएको यो निर्देशन कति पुरा हुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।